नमस्ते देश स्वदेश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइलाई। हामीले चाहिँ गाईघाटमा यी दुई छोरी र एक आमाको चाहिँ हामीले भिडियो प्रसारण गरिरहेका थियौँ। यी बच्ची हाम्रो कविता बहिनी चाहिँ मुटु पीडित हुनुहुन्छ, उहाँको भल चल्दैन भनेर चाहिँ डाक्टरले चाहिँ भनिसकेपछि उसको पैसा नभएर चाहिँ अहिलेसम्म चाहिँ उसको 6 वर्ष भइसकेछ उसको अप्रेसन नगर्नु, अहिले 15 वर्ष पुगिसकिन्। उसको चाहिँ 8 वर्षको उमेरदेखि 8-9 वर्षको उमेरदेखि नै उसको चाहिँ उपचार नभइरहेको र उनीहरूको केही पनि छैन। अब कतिपय सुकुम्बासी भनिन्छ नि, सुकुम्बासी बिगाउँ जग्गा भने पनि सुकुम्बासी हुन्छ, उनीहरूको चाहिँ जग्गै छैन कि सुकुम्बासी अहिले पनि जग्गा पनि छैन। त्यस्तो चाहिँ भिडियो हामीले प्रसारण गरिराख्दाखेरि अब हामी अहिले सबै टिमले चाहिँ हामीले गरिरहेको छौँ। अलिकति केही पैसा हामीसँग चाहिँ अलिकति सपोर्ट हुँदै गएपछि हामी चाहिँ अब काठमाडौँ चाहिँ गङ्गालाल हस्पिटल उहाँको जहाँ मुटु रोग छ तिनै लाने भनिरहेछौँ र सम्पूर्ण स्वदेश तथा विदेशबाट हेरिरहनु हुनेलाई चाहिँ सकेको सहयोग थोपा थोपा मिलेर समुद्र बन्छ होइन। त्यस्तै सबैजनाले थोरै थोरै गऱ्यो भने मेरो नानीको ज्यान बच्छ होइन। त्यसपछि उसको पनि त हरेक कुरा भविष्यहरू हुन्छ, उसलाई अहिले पढ्न मन छ, हरेक कुरा गर्न मन छ। त्यो हुनाले सकेको सहयोग गरिदिनु होला, नसके पनि तपाईँहरूले यो चाहिँ सहयोगी दातासम्म चाहिँ भिडियोलाई सेयर लाइक कमेन्ट गरेर चाहिँ सहयोगी दातासम्म पुर्याइदिनु होला।
दर्शकवृन्द, ओके दर्शकवृन्द, हामीले केही समय अघि यी कविता बहिनीको भिडियो यसरी बनाउँदै थियौँ र बनाउँदा बनाउँदै पनि उनलाई अप्ठ्यारो भएको थियो र त्यो भिडियो देखेर केही सहयोग रकमहरू जुटेको छ र हामीले चाहिँ अब भोलि तत्काल यी नानीलाई काठमाडौँ गङ्गालाल अस्पताल लिएर जाने तयारी पनि गरेका छौँ र पक्कै पनि यी बहिनीले अब उपचार पाउँछिन् होला र नयाँ जिन्दगी पाउँछिन् होला भन्ने हामीले ठुलो आश राखेका छौँ। र साथसाथै मिना बहिनी निको भइसकेकी थिइन्, फेरि पनि बल्झियो र आजसम्म चाहिँ औषधि खाँदै गर्दाखेरि केही मात्रामा अलिकति सन्चो पनि भयो, तर पनि भोलिदेखि हाम्रो टिम दुईतिर जाने भइयो। एक टिम सिलगढीतिर र एक टिम चाहिँ काठमाडौँतिर हैन। काठमाडौँ चाहिँ हामी को को जाँदैछौँ भने म खेम देवान अनि हाम्रो विक्रम लिम्बू, तिलविक्रम सुब्बा अनि पूजन राई, हाम्रो श्याम सर पनि काठमाडौँ जाँदै हुनुहुन्छ। यी बहिनीलाई लिएर अस्पताल लानको लागि र त्यहाँ बस्नको लागि चाहिँ हाम्रो मदन हसेरा लिम्बू हुनुहुन्छ, उहाँले चाहिँ मेरोमा आएर बस्नु भन्नुभएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र सिलगढी चाहिँ हाम्रो अध्यक्ष रविकिरण मादेन र हाम्रो देवेन्द्र लिम्बू होइन। र कविता बहिनीलाई चाहिँ अस्पताल लिएर जाँदै गर्दाखेरि योभन्दा पहिला उनी सानै हुँदा पनि अस्पतालले 6 लाख रुपियाँ लाग्छ भन्नुभएको रहेछ र अहिले पनि अब कति लाग्ने थाहा छैन र सहयोग कति उठ्यो त र किन लिएर जाँदैछौँ त भन्ने विषयमा पनि हामी तपाईँहरूमा जानकारी गराउँछौँ। किनभने यो नानीको अब सहयोग कम्प्लिट उठ्ला अनि उपचार गर्नु लैजाउँला भन्दा त ढिलो हुने रहेछ जस्तो लाग्यो। त्यो भएको कारणले गर्दा बरु म यो भिडियो मार्फत तपाईँहरूमाझ के भन्न चाहन्छु भने नानीको उपचार हुँदै गर्छ, सहयोग रकमहरू पनि हजुरहरूले गर्दै गर्नुहोला भन्न चाहन्छु। र अहिलेसम्म हामीसँग सहयोग रकम जम्मा उठेको भनेको 3,54,000 यी कविता बहिनीको लागि सहयोग उठिसकेको छ र 3,54,000 लिएर चाहिँ हामी अस्पताल लाँदैछौँ। अब अस्पतालले कति माग्छ, कति खर्च हुन्छ त्यो कसैलाई थाहा छैन। हामी अन्धाधुन्दा लिएर जाँदैछौँ। पक्कै पनि सहयोगी दाताले यो भिडियो हेर्नुभयो भने त हजुरले पक्कै पनि उहाँको लागि केही सहयोगहरू गर्नुहुन्छ होला भन्ने मैले आश राखेको छु। सरस्वती सबैजना एकछिन ध्यान दिएर सुन्नुहोला। अहिलेसम्मको सहयोग रकम कसले कति कति पठाउनु भयो भन्ने विषयमा म तुरन्तै जानकारी गराउन चाहन्छु। पहिलो मेसेज रहेको छ, मलाई पठाउनु भएको छ खेमराज देवानज्यू, मिस कविता तामाङको लागि थोरै सहयोग पठाएको छु भन्नुभएको छ। उहाँ लेख्नुहुन्छ, माथि भिडियोमा भएको मुटु रोगी मिस कविता तामाङको उपचारको लागि रु 10,000 तपाईँको सानिमा ब्याङ्कमा आजकै दिन पठाइदिएको छु। फ्रम मिस्टर राजबहादुर गुरुङ र मिसेस मनिता कुमारी गुरुङ हुनुहुन्छ। नेपाल घर चाहिँ पोखरा, हाल चाहिँ युकेको अल्डरसटमा बस्नुहुँदो रहेछ। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु राजबहादुर गुरुङ, उहाँले पहिला पनि धेरै ठाउँ सहयोग पठाउनु भएको छ। र त्यसै गरी उहाँले भन्नुभएको छ नानीको स्वास्थ्य लाभको शुभकामना पनि दिन चाहन्छु भन्नुभएको छ, धन्यवाद दिन चाहेँ। र अर्को नाम रहेको छ तपाईँहरू, उहाँले नै लेख्नुभएको होला सायद, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ, धन्यवाद दिन चाहेँ। र राज गुरुङ, And Manita Gurung, Aldershot UK लास्टमा लेख्नु भएको छ, धन्यवाद। र त्यसै गरी अर्को मेसेज रहेको छ, उहाँ लेख्नुहुन्छ खेम सर नमस्कार, हजुरको सम्पूर्ण तिनजुरे टिमलाई धेरैभन्दा धेरै धन्यवाद छ। म अलिकति त्यो नानीलाई सानो सहयोग पठाएको छु सर, कविता बहिनीलाई रु 5000 हस्तान्तरण गरिदिनु होला र 8000 रुपियाँ पठाएको छु र बाँकी 1500 मिना बहिनीको हातमा दिनुहोला र अरू बाँकी पैसा चाहिँ सम्पूर्ण खेम सर लगायत तिनजुरे टिमलाई चाहिँ चियापानीको लागि गर्नुहोला भन्नुभएको छ है। 1500 मिना बहिनीको लागि हामीले जम्मा गरिसकेको पनि म तपाईँहरूमा जानकारी गराउँछौँ, किनभने मिना बहिनीको त हामीले 5 लाख त फिक्स डिपोजिट नै गरिसक्यौँ होइन। र अर्को मेसेज रहेको छ, साम्बा त्रियुगा नगरपालिका वार्ड नम्बर 16, विक्रम सर धेरै त छैन किनकि धेरै त छैन कि यो थोरै रकम भए पनि त्यो कविता बहिनीलाई सहयोग हुन्छ भनेर हालिदिएको छु, अन्यथा नलिनु होला भनेर सुनाइदिनु होला है भनेर उहाँले 5694 रुपियाँ पठाउनु भएको छ। त्यसै गरी अर्को मेसेज रहेको छ, we all are Bhutanese community from Damak Jhapa Nepal Beldangi, now recently we are living in Australia भन्नुभएको छ। State Tasmania city Launceston. So people those who are donate for Kabita Tamang, their name is in their list भन्नुभएको छ। नम्बर 1 मा छ आशा राणा राई प्लस लाछीमाया राई $100, सायद अस्ट्रेलियन पैसा होला। अनि त्यसपछि अर्को नाम रहेको छ कर्ण सुब्बा प्लस मान नेम्बाङ सुब्बा हुनुहुन्छ, उहाँले $130 गर्नुभएको छ। आइत बहादुर राई उहाँले $50 गर्नुभएको छ। मेघनाथ गुरुङ प्लस चन्द्र तामाङ $150, सोममाया राई प्लस टिकाराम प्रधान $150, दुर्गा घले प्लस मणिराज तामाङ $150, त्यसपछि मणि राई प्लस यमुना राई $30, मनमाया राई $50, हिमा देवी राई $50, गौरी लाल राई $50, लक्ष्मण राई प्लस मनमाया राई $50, निर्माया आचार्य $50, हेम आचार्य $51, गौरी प्रधान प्लस मालती उदास $100, हर्कबहादुर राई $110, नरबहादुर गुरुङ $50, सन्तोष छेत्री प्लस शर्मिला छेत्री $50 र उमाकान्त गौतम $30। र अर्को नाम रहेको छ, अर्को मेसेज रहेको छ, यो एमाउन्ट चाहिँ कति हो भनेर पनि लेख्नु भएको रहेछ। Now we all are working at Mount for Bridge. This is our company names. When you create the video, please keep this names on the video. We all need this name on video. Okay है भाइ, thank you from my team भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद छ।
1,23,000 जम्मा टोटल।
जम्मा जम्मी नेपाली पैसा चाहिँ 1,23,000 चाहिँ उहाँहरूले पठाउनु भएको छ।
हजुर,
धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु है। र अर्को मेसेज पनि रहेको छ यहाँनिर, मिना तामाङलाई पहिला पनि सहयोग गरिसक्नु भएको छ उहाँले, र उहाँको नाम रहेको छ श्री एलबी गुरुङज्यू, हाल युके नेपाल, घर चाहिँ बाट नेपाल, बाट नेपाल घर चाहिँ नयाँ बानेश्वरबाट 15,000 मिना 15,000 कवितालाई र पश्चिम सुर्खेत जाने भनेर त्यहाँ पनि 15,000 अनि बाँकी मिडियालाई भनेर रु 42,000 चाहिँ पठाउनु भएको छ। 42,235 रुपियाँ। हामी पश्चिम पनि जाँदैछौँ, त्यहाँको लागि पनि उहाँले खर्च गरिदिनु भएको रहेछ। धेरैभन्दा धेरै धन्यवाद छ। त्यहाँ गएर पनि हामीले नानीहरूलाई उद्धार गर्नु छ अनि हामीले झापामा पनि उद्धार गर्नु छ, त्यो पनि हामी तपाईँहरूमाझ अपडेट गर्छौँ। त्योभन्दा पहिला तर कविताको चाहिँ जुन उहाँको हस्पिटल अलिकति सिरियस भएको कारणले गर्दाखेरि अलिकति चाँडो गरेको हो। र हजुरहरूलाई धेरैभन्दा धेरै धन्यवाद दाइ भनेर चाहिँ प्रभा बहिनीले म्यासेज गर्नुभएको रहेछ। धेरैभन्दा धेरै धन्यवाद प्रभा सिस्टरलाई पनि होला भन्ने हामीले ठुलो आश राखेका छौँ। आश लिएर हामी काठमाडौँ जाँदैछौँ। के कति सहयोग हुन्छ थाहा भएन, किनभने योभन्दा पहिला उनी तपाईँ कति वर्षको हुँदा रे 6 लाख मागेको थाहा छ तपाईँलाई?
8 वर्ष।
8 वर्षको हुँदाखेरि कविता बहिनीलाई हस्पिटलले 6 लाख रुपियाँ मागेको थियो। तर अब कति माग्छ त्यही हस्पिटल पुगेर नै हामी तपाईँहरूमा जानकारी गराउँछौँ, किनभने त्यति बेला नै 6 लाख माग्यो भने त अहिले त पक्कै पनि धेरै नै एमाउन्ट माग्छ होइन। मलाई थाहा छ यो कुरा त हामी सबैले बुझ्न सकिन्छ, तर अब त्यति पैसा हुँदै गर्छ अनि मात्रै लैजाउँ भन्नु भने त फेरि यता बिरामी झन् साह्रो हुने हो होइन। त्यो भएको कारणले गर्दा हामी भोलि हस्पिटल जाँदैछौँ र भोलि
केही न केही चेक चाहिँ गर्नुपर्ने भयो।
अलिकति म पहिला
चाहिँ हामी हस्पिटल जाँदै गर्दाखेरिको दृश्य पनि तपाईँहरूमाझ राख्छौँ भने काठमाडौँबाट पनि तपाईँहरूमाझ अपडेटहरू दिनेछौँ। र कृपया प्लिज कविता बहिनीलाई सकेको सहयोग गरिदिनु होला। तपाईँको सहयोग कहीँ खेरो जाँदैन। आजसम्म हजुरहरूले गर्नुभएको सहयोग रकम कहीँ खेरो गएको छैन। सबैले आफ्नो आफ्नो नयाँ जिन्दगी पाएको छ। अनु बहिनी अनि मिना तामाङ बहिनीको केस अलिकति कम्प्लिकेटेड नै भयो, फेरि बिचमा बल्झ्यो, तर उनको भाइ बहिनी त मजाले स्कुल गइरहेका छन्। उनले पनि हुन त बल्झे पनि हस्पिटल हामीले बारम्बार लगिरहेका छौँ। भोलि फेरि हामी इन्डिया पनि लाँदैछौँ है। र हजुरले भन्नु
भन्न चाहेँ। सबभन्दा प्रथम कुरो त स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनलाई म धन्यवाद दिन चाहन्छु है।
अगाडि आउनु अलिक अगाडि ल।
धन्यवाद दिन चाहन्छु किनकि तपाईँहरूको ठाउँतिर त विदेशतिर त सरकारले हेर्छ हैन, यस्ता रोगी बिरामीहरूलाई धेरै भाइरल पनि भएको थियो। त्यही भिडियो हेरेर श्याम सरलाई पनि सहयोग आयो। जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई फेरि पनि म सल्युट गर्छु। र कमेन्टमा के लेख्नुभएको छ भने कसैले है पैसा झार्नको लागि चाहिँ नाटक गर्यो यिनीहरूले भनेर पनि भन्नुभएको छ है। तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सल्युट गर्न चाहन्छु, किनकि पैसा झार्नुपर्छ त नाटक गर्नुभयो भने पैसा झार्नुपर्छ त यस्ता यस्ता पीडितलाई उपचार गर्नका लागि झार्नुपर्छ है। यो मानवताको धर्म हो है। तर तपाईँले नाटक गरेर पैसा झार्नका लागि हामीले पैसा झार्न एउटा सहयोगको आह्वान गरेको थियौँ। उहाँको टाउको दुखेको थियो, अब घामको त्यो अवस्थामा होइन, एकदम तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ एकदमै कमजोरी देखिरहेको छ, लुते देखिरहेको छ, पहिलाको भन्दा बिरामीले च्यापेर त्यो अवस्थामा रिगडा चल्यो होला। यो नाटक होइन, तर पैसा झार्नका लागि भन्नुभयो, धन्यवाद छ। पैसा झार्नुपर्छ त यी यस्ता यस्ता चाहिँ भर्खर भर्खर उमेरका यो संसार के हो भन्ने थाहा पनि छैन होइन। यस्तो मृत्युसँग लडिरहेका चाहिँ नानीहरूको लागि पैसा झार्नु भनेको एकदमै मानवताको ठुलो धर्म पनि हो है। तपाईँहरू मठ मन्दिर कहाँ कहाँ जानुहुन्छ है, त्यहाँ पैसा झार्नुहुन्छ होला, तर हामी चाहिँ सहयोगीदातालाई यस्तै यस्तैको लागि चाहिँ पैसा झार्नु है पनि भन्न चाहन्छौँ।
यस्तोको लागि
हजुरले कमेन्ट गरेको पनि सल्युट गर्न चाहन्छु। र हामी अध्यक्षज्यूले केही कुरा गर्नुहुन्छ कि अलिकति भोलि हामी काठमाडौँ लिएर जानेछौँ बहिनीलाई है। ल
ल हुन्छ, पालो पालो बोल्ने अवसर भइरहेको छ यतिखेर। पहिलो कुरा त जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। र तपाईँले कमेन्टमा जे जे लेख्नु भएको छ, जसको बुझाइ जे छ त्यही लेख्ने हो। र पहिलो कुरा यहाँनिर कमेन्टमा लेख्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने हेरेर त लेख्नु भएको छ। र म प्रसङ्गले जोड्न चाहन्छु, भोलि बहिनीको लागि हामी गङ्गालाल अस्पतालमा लाने कुरा त अवगतै मेरो सहकर्मी मित्रले जानकारी दिइसक्नु भएको छ। र म चाहिँ मिनाको अलिकति फेरि समस्या भएको हुनाले म आफै र मेरो सहकर्मी मित्र देवेन्द्र लिम्बू हामी चाहिँ सिलगढी जाँदैछौँ। मिनालाई अर्को हस्पिटलमा लानको लागि भोलि हामी जाँदैछौँ। र श्याम सर लगायतको एउटा टिम चाहिँ काठमाडौँ बहिनीले लगेर जाँदै हुनुहुन्छ। र हामीसँग थुप्रै छन् पीडामा परेका। पश्चिमको कुन गाउँ, दैलेखमा पनि 3जना, झापा अर्जुनधारा, ती 3जना नै होला, साह्रै बिजोग भएका छन्, तर निरोगी छन् नि त, रोगले र च्यापेका छैनन् र मृत्युसँग लडिरहेका छैनन्।
दैलेख झापा अर्जुनधारा।
तर मिना हिजो त्यही तपाईँले देखिराख्नुभयो, अहिले फेरि कविता तामाङ, मिना, कविता तामाङ, अनु, उमेर पनि ठ्याक्कै ठ्याक्कै र सेम सेम होइन, मिल्दोजुल्दो कहानीहरू पनि झन्डै सेम होइन, पात्र मात्रै फरक भइदियो होइन, बेपत्ता लापत्ता बाबा चाहिँ।
मिल्दोजुल्दो। सबैको बाउ चाहिँ लापत्ता भनौँ न।
अब मिनाको त्यस्तै बेपत्ता घर सर बेचेर, अनुको चाहिँ अब यहाँ भन्न पनि ठिकै छ, सुसाइड गरेर त्यस्तो हुनुभयो।
अनुको चाहिँ
र उहाँको बाबा चाहिँ बेडमै छोडेर
फरार हुनु, हस्पिटलको बेडमा, त्यो पनि उपचारको क्रममा।
जानुभयो है, बेडमै छोडेर जानुभयो। पहिलो कुरा म आमाले अलिकति जोड्न चाहन्छु, धेरैभन्दा धेरै यहाँ सहयोग गर्नुभएको छ, के भन्न चाहनुहुन्छ यता हेरेर?
सबै तपाईँहरूलाई सबैलाई एकदम नमस्कार छ होइन। तपाईँहरू आउनुभयो, राम्रो भयो, मलाई खुसी लागे।
अब तपाईँहरूले सहयोग गरिदिनु भयो, मेरो छोरी अब बच्ने आशा भयो। मैले पनि अब कहाँदेखि के गरौँ त, अब यत्रो दुःख गरेको मैले अब उपचार त अब नसक्ने कि मैले अब पहिलेदेखि म नानीकै लागि है दाउरा के केहरू बेचेर मैले पालिराखेको थिएँ अहिलेसम्म।
है
अनि त्यही अनि गिटी अब गिटी यस्तै यस्तै बाल बगारमा अब हिउँदोभरि गिटी चालेँ, बर्खाभरि अब 3 महिना 4 महिना कति बन्द हुन्छ, खोला आउँछ।
यही बगरमा होला
7 बजीसम्म बेचेँ, जति बिक्छ त्यति बेचेँ होइन। अनि त्यो बेचेको रकमले नानीहरूलाई यसो खाना किन्नु, चामल सामल के के टिफिन खाजाहरू के के खुवाउनु थियो त्यसो गरेर ल्याउनु भएको थियो कि दुःख। मैले त्यति दुःख गर्दा पनि उसले मलाई सहायता दिएन क्या, हेर्दिएन। उसले जन्म दियो कुखुराले अन्डा पारेको जस्तो पारिराखेर छोडिदिएर होइन क्या, उसले बच्चाको मतलब भएन होइन, उसले मेरो मतलब त भएन भने मलाई त माया नगरेर नि उसको दुइटा बच्चालाई त यसो के छ कसो भने माया गर्दै भए त मलाई केही माया हुन्थ्यो होला नि त। तर उहाँहरूले त्यो कुखुराको माउले त अन्डा पाऱ्यो भने खोजी खोजी गएर हेर्छ भने उसले त बाटोमै फ्याँएर हिँडेको जस्तो पारिदियो नि त, मलाई अब पारिदियो नि त।
सम्पर्कै भइदियो,
अब के गर्नु, मसिनो बच्चाहरू अब अलिक ठुल्ठुलो भएको भए त हुन्थ्यो। अब मसिनो बच्चा अब के गरी सँगाइ छोरी मान्छेको होइन, छोरी मान्छेले त्यति अब म त अब त्यस्तो छोरी हुँदा पनि छोरीकै उमेरको थियो होला क्या, सायद म त्यति उमेरको थिएन होला, 15-16 वर्षकै मान्छे हो म पनि।
बिहे गर्दा
अब म पनि अब केटाकेटीसँग खेल्ने हाँस्ने घुम्ने त्यस्तोको उमेर त थियो नि। अब त्यस्तोलाई त्यस्तो आइ भएर लगाएपछि त अनि के गर्नु बुझ्नु होइन, कसैले पनि मलाई बुझाउने पनि थिएन त्यहाँ, कसैले के अब। अनि यो छोरी एक्कासी साह्रो साह्रो भएपछि मलाई के भन्यो भने अब त्यहाँ लैजा तेरो छोरी यस्तो भन्ने मान्छे कोही पाएन क्या सर। म त्यत्तिकै भक्कु त्यही म एक महिनासम्म रुएर बसेँ होला क्या, यो छोरीलाई मैले के गरेर लैजाउँ, अब यत्रो छ केटाकेटीलाई ऋण पत्याउँदैन होला, अब मैले ऋण गरेर पनि कसरी लाने के गर्नु, पछि फेरि कसरी ऋण तिर्ने त, अब छोरी मान्छे हो न विदेश जानु सकिन्छ न के गर्नु सकिन्छ भनेर मेरो मनले थामेन क्या फेरि। अनि मैले त्यसै गरेर निगोरै टिपेँ चलाएँ होला त्यस्तै वर्ष दिन कति गिटी नै जाले क्या, गिटी नै जाले, हिउँदोभरि गिटी चाले, बर्खाभरि भोक भोकै बसेँ, हिउँदोमा चाहिँ त्यही हो चालो खाएँ।
गिटी नै मात्रै
अनि निगोरो टिप्नु भने पानी परेको बेलामा त्यो कोही पनि नजाने, एक्लै जाने होइन, त्यो जङ्गलमा एक्लै पसेपछि त्यो ननिक्लिने त्यस्तो जङ्गल छ। अनि 6-7 जना 9-10 जना जानुपर्छ ग्रुपै, अनि उनीहरू नगएपछि आफू एक्लो नजाने कि।
नजाने
अनि कुनै कुनैले अब यता एउटा दिदी थियो छिमेकी म गर्ने नि भन्नुहुन्थ्यो, उसले त्यही हेर्नुहुन्थ्यो कि तेरो बच्चालाई यस्तो ठाउँ लैजा न, यसको बाउ नभए पनि लैजा भनेर भने। अनि मैले भन्थेँ काकी पर्थ्यो हामीले, काकी हामी त यो केही छैन, अब हेर्नु तपाईँहरूले देखेकै छौ। अब तब उहाँहरू पनि गिटी बाल्दै चाल्ने मान्छे हो क्या। अनि उसले सिकाएको मलाई यसरी गर, अब केही नुन भुटी खाने पैसा हुन्छ, यसो गर नानी भनेर उसैले मलाई सिकाउँथ्यो। अनि म नि उहाँहरूसँग काम गरिरहेको थिएँ क्या, धेरै धेरै गिटी चालेँ मैले, निगोरो टिपेर। अनि निगोरो त्यतिखेर कति 5 रुपियाँ मुठा थियो।
हो, 5 रुपियाँ मुठा है। अनि पछि अस्पताल चाहिँ कसरी के पैसा लानुभयो?
अस्पताल मैले के गरेर लगेको भने नि, मेरो कान मैले गहना लगाएको थिएँ होइन, अलि भन्दा नि 1 तोलाको सुन थियो मसँग, मैले त्यो सुन बेचेँ।
के निग्रो बेच्यो कि
अनि त्यो सुन बेचेर अनि कति 60,000मा बेचेँ होइन, त्यतिखेरको जमानामा।
बेच्नु भयो?
अहिले हो भने त अलिक महँगै हुन्थ्यो, 60,000मा बेचेँ। अनि त्यो 60,000 पैसा बोकेर गएँ मैले काठमाडौँ। काठमाडौँमा लगेर एकैचोटि भर्ना गरेन क्या, आइसियुमा राखेको थिएँ 1 महिना। अनि 1 महिना राखेर त्यो 50,000 ल्याप्पै सिद्धियो कि।
बाफ्रे
अनि त्यहाँदेखि 1 महिना आइसियुमा राखेपछि फेरि के भन्नु भने त्यो डाक्टरले अब त 1 महिना फेरि अक्सिजन राख्नुपर्छ भन्छ। अब म एक्लै छु हेर्ने, अब 15-16 वर्षको मान्छे होइन, त्यहाँ जे भयो मेरो श्रीमान आएर यसो बसी मात्र दिएको हो भने, साथी मात्र दिएको हो भने मलाई केही हुन्थ्यो होला नि त। कोही कोही पनि क्या आफन्त भनेपछि कोही नभए कि हामी आमा छोरी। अनि म त्यसै गरेर त्यसै गरेर अनि रुई कराई बसेँ। अनि मैले माइतमा फोन गरेँ, त्यति पैसा लिएर आएको थिएँ सिधै, अब यति पैसा ऋण गरेर ल्याइदिनु भन्यो भने बुवाहरूलाई फोन गर्दाखेरि बुवाहरूले पनि के भन्यो भने अब ऋण कसले पत्याउने हामी यस्तोलाई होइन, गरिब क्या बुवाहरू पनि धेरै गरिब, त्यस्तै अर्काकै खेती गरेर खेतीपाती गरेर खाने मान्छे नि हो।
चाहिने।
अनि त्यहाँ मैले बुवालाई भने त्यहाँ कसैलाई मागेर ल्याउनु यसो यसो दिन्छ अरे भनेर भनिदिएको थिएँ कि।
अनि पछि कसरी निकाल्नु भयो त बच्चालाई? के पैसाले निकाल्नु भयो हस्पिटलदेखि?
यो बच्चा पैसा पछि त्यही त 1 लाख रुपियाँ ऋण गरेर अनि निकालेर ल्याएको मैले।
ए निकाली ल्याउनु भयो।
राख्नुपर्छ भन्थ्यो, 4 महिना राखेँ होइन मैले, अझै राख्नुपर्छ भन्दै थियो।
ए अब भोलि त बच्चालाई फेरि हामी टिमले लगेर जाँदै हुनुहुन्छ, कति खुसी हुनुहुन्छ
अनि मैले भनेको धेरै खुसी छु तपाईँहरूलाई म देउतै भेटेँ कि मैले अहिलेसम्म। मैले बच्चाको लागि भोक तार्किराखेको क्या, म यो बच्चाको लागि के गरौँ, अब बच्चा पनि त्यस्तो आफू पनि यस्तो होइन, नसक्ने नै अवस्था, अब म के गरौँ कसो गरौँ भनेको।
है? ठिक छ, अब तपाईँको चिन्ता हामी मुक्त गरिदिने प्रयासमा। तपाईँ नि धेरैभन्दा धेरै सहयोग गर्दै हुनुहुन्छ हामीलाई।
हजुर,
सहयोग गर्ने महानुभाव र तिनजुरे टिमलाई के भन्न चाहनुहुन्छ?
म धन्यवाद भन्न चाहन्छु। मलाई अब म बाँच्छु भन्ने आशा लागिरहेछ मलाई।
है। ल ठिकै छ, धेरै पनि नबोलाउँ बिग सर, तपाईँ आफै पनि समाएर।
हजुर।
ठिक छ, धन्यवाद रवि सर। नमस्ते, म बिक लिम्बू। दर्शकबिन, हामी यतिखेर अन्तिम मोडमा छौँ र यतिखेर हामी कविता तामाङलाई चाहिँ भोलि काठमाडौँ लिएर जाँदैछौँ उनको उपचारको लागि। जतिजनाले हामीलाई साथ सपोर्ट, हाम्रो टिमलाई साथ सपोर्ट गर्नुभएको छ, सबैजनालाई धन्यवाद भन्न चाहन्छौँ। र अझै पनि यो भिडियो तपाईँले अहिलेसम्म हेर्दै हुनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर गरिदिनु होला। स्किप नगरी हेर्दै हुनुहुन्छ भने अझै पनि सेयर गरिदिनु होला। यी नानीको लागि थप उपचारको लागि हामीसँग जति पनि सङ्कलन भइसकेको छ, 3 लाख समथिङ 54,000 छ हामीसँग, र अझै पनि उनलाई उपचारको लागि पैसा अपुग छ। कृपया तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। सकिन्छ भने उहाँलाई आर्थिक सहयोग गर्नुहोला, सकिँदैन भने यो भिडियोलाई गर्नुहोला, सकिँदैन भने यो भिडियोलाई सेयर गरेर सकेसम्म यस्ता पीडितलाई चाहिँ सहयोग गरिदिनु हुन्न भन्ने विनम्र अनुरोध हाम्रो टिमको तर्फबाट गर्दछौँ। र हामी अन्तिमतिर पनि छौँ र तपाईँले जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला भन्दै हामी समस्त टिमको तर्फबाट पछाडिबाट रहेका र हामी अगाडिबाट भएका सम्पूर्ण साथीहरू तपाईँहरूमाझ बिदा चाहन्छौँ। हस्त, नमस्ते।
भेटौँला काठमाडौँमा।